नेपालको लोपोन्मुख जातिमा रहेको कुसुण्डा जंगलको राजाको रूपमा लिइन्छ। उनीहरूको जीवनयापन जंगलमा नै हुने गर्दथ्यो। मूलधारको सामाजिक, आर्थिक, शैक्षिक र सांस्कृतिक जीवनबाट बहिष्कृत समुदायको रूपमा रहेको कुसुण्डा घर फर्केका छन्। सरुमारानी गाउँपालिका 6 बुढीचौर राजाबस्तीका सुकराम कुसुण्डासँग जंगलबाट घर फर्केको अनुभव छ। सुकराम 43 वर्षका भए। उनका मृत्यु भएका बुबा लीलबहादुर कुसुण्डा 60 वर्षअघि अर्घाखाँचीको जंगल हुँदै प्युठान आएको जंगलमा शिकार खेल्दै जाँदा बुढीचौरबाट बिहे गरेका थिए। सुकराम चार भाइ मध्येका कान्छा सन्तान हुन्। उनकी आमाको पेवाबाट जमिन खरिदपछि घरको यात्रा सुरु भएको बताए। सुकरामले बाबासँग शिकार खेल्दै जाडोयाममा सरुमारानीकै गनाको जंगल र गर्मीयाममा हाल बसोबास गरेको क्षेत्र नजिकैको जंगलका छाप्रोमा बसेको अनुभव सुनाए। जिल्लाकै पुराना विद्यालय क्षेत्र रहेको तिरामको गाउँ नजिकै बसेका कारण सुकराम शिक्षा लिने समेत मौका मिलेको बताउँछन्। उनले कुसुण्डा जात भएकै कारण सामाजिक तिरस्कारका कारण कक्षा 4 मा पढ्दा पढ्दै छोड्नु परेकोमा दुखी छन्। बुबाले शिकार गरेका चोराचोरीसँग साटेका कपडा कलमले अभाव हटेन। उनले भने, सँगै पढ्नेहरूको व्यवहारले विद्यालय जाँदा साह्रै चित्त दुख्ने गालीहरू आए, विद्यालय जानै मन लागेन। हाल सरकारले लोपोन्मुख जातिको सूचीमा राखेर सामाजिक सुरक्षा भत्ता दिने गरेको छ। तर जंगली जीवनबाट फरक समाजमा फर्केको उनको परिवार धेरै कुराको अभावमा छ। जंगलमा बस्ने नेपालका आदिवासी जनजाति मध्येका राउटे र कुसुण्डा हुन्। केही अध्ययन सामग्रीहरूमा कुसुण्डा बनेको राजा र राउटेहरू कुसुण्डाको जनताको रूपमा व्याख्या गरेको पाइन्छ। जंगलमा बस्ने यी दुई जाति मध्ये राउटेहरूले बन्चरो बोकेर हिँड्ने, कोसी बनाउने, देशको विभिन्न गाउँ सरकारी कार्यालयहरूमा पुगेर अन्नको जोहो गरेको पाइन्छ। यही असोज 2 गते मात्रै लुम्बिनी प्रदेशका मुख्यमन्त्रीलाई कोसी उपहार दिएर दसैँ खर्चको जोहो गर्न हिँडेका राउटेहरूको समाचार आएको थियो। तर कुसुण्डाहरूले धनु तथा तीर चलाई चोराचुरुङ्गीको शिकार गरी सामानसँग साटेर जीविका चलाउने गर्दै आएका छन् भने प्युठानका गाउँमा अन्य समाज सरह आफूलाई लैजाँदै गरेका छन्।
कहाँ हुँदै आउनु भएको रहेछ बुवाहरू?
बुवा हाम्रो अर्घाखाँची भोलकोट हुँदै आउनु भएको रहेछ।
हजुर।
तपाईँको बुढी जमार भन्ने ठाउँमा पहिला आमा पनि उतै जानुभयो, गना खोला जब हुँदै उतै जानुभएको रहेछ।
हजुर।
त्यसरी यहाँबाट हाम्रो बुवाले उहाँ भेटघाट गरेर यहाँ आएर तपाईँको बिहा गरेर।
सरुमारानी गाउँपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत लक्ष्मण आचार्यका अनुसार गाउँपालिकामा 24 जनाको संख्यामा कुसुण्डाको जनसङ्ख्या रहेको छ। उनीहरूले मासिक 3990 रुपियाँ सामाजिक सुरक्षा भत्ता लिँदै आएका छन्। गाउँपालिकाको तथ्याङ्क अनुसार 8 जना बालबालिका विद्यालय शिक्षा लिँदै गरेका छन्। तर जग्गा जमिन नभएका कारण घरमा 12 महिना अभावका कारण सामाजिक सुरक्षा भत्ताले खाद्यान्नमै सीमित भएको कुसुण्डा परिवारको भनाइरहेको छ। राष्ट्रिय जनगणना 2078 बमोजिम नेपालमा कुल 253 जना कुसुण्डा जातिका मानिसहरू बसोबास गर्दछन्। प्युठानको सरुमारानीमा 5 घरमा 26 जना जनसङ्ख्या रहेका कुसुण्डा सरकारले रोजगारी र उच्च शिक्षाका लागि केही गरे घर फर्केपछिको जीवनयापन सहज हुने बताउँछन्। विष्णुबहादुर कुसुण्डाले 3 भाइका 4 छोराहरू आर्थिक अभावकै कारण भारतमा नोकरी गर्न जान बाध्य भएको दुखानुभूति सुनाए। बसोबासको हिसाबले यो कुसुण्डा प्युठान सहित सल्यान, दैलेख, तनहुँ, कास्की, गोर्खा, सुर्खेत, अर्घाखाँची जिल्लामा पाइने तथ्याङ्कमा उल्लेख छ। जातिको बाजा, इर्लिङ, पिपिरी, मादल, डम्फु, हतियार, धनुभार तथा कुसुण्डाको आफ्नै भाषा कुसुण्डा गिपन लोप हुने अवस्थामा पुगेको छ। जिल्लाको इरावती गाउँपालिका 6 बिजुलीमा 1, स्वर्गद्वारी नगरपालिका 2, खालमा 2 र बुढीचौरमा 5 घर गरी 8 घरमा कुल 55 जनाको जनसङ्ख्या प्युठानमा रहेको कुसुण्डा जातिका शोधकर्ता उदय आलेले बताए। कुसुण्डाहरू 40 वर्षअघि गाउँ पाएक पर्ने गाउँ छेउका जंगलमा बसोबास गर्दथे। गाउँलेले जंगलमा आगो लगाइदिने, खानेकुराको अभाव, जंगलमा पहिरो जाने जस्ता थुप्रै कठिनाइबाट जोगिन गाउँमा आई समाजीकरणमा घुलमिल भएको उनको धारणा छ। कुसुण्डाको सहज जीवनयापन तथा राज्यले एकीकृत बस्ती निर्माण गरी थुप्रै लाभ लिनुपर्ने शोधकर्ता आलेको तर्क छ। लोपोन्मुख कुसुण्डा जातिको शब्दकोश निर्माण भएको छ।
अहिले भाषा संरक्षणको लागि त्यो शब्दकोशको प्रयोग हुन सुरु भएको छ। भाषा आयोगले दाङमा 17 कुसुण्डा र 3 गैर कुसुण्डाले कुसुण्डा भाषा अध्ययन गरिरहेको जानकारी दिए, तर छोरिएको बस्ती हुँदा भाषा आदिको संरक्षणमा कठिनाई हुने बताए। एकीकृत बस्ती विकास गरी 200 नपुगेको जनसङ्ख्यालाई एकै ठाउँमा राख्ने, भाषा तथा उनीहरूको संस्कृति संरक्षण गर्ने काम राज्यले गरे उनीहरू अध्ययनको पात्र बन्ने, पर्यटन क्षेत्र सम्भावना बढ्दा राज्यले समेत लाभ लिने अवसरमा ध्यान नपुगेको गुनासो गरे। अहिले दैनिक ज्यालादारीको श्रम गरेर जीवन निर्वाह गरिरहेका छन्। प्रशस्त जग्गा जमिन नभएका उनीहरू रोजगारी र उच्च शिक्षाका लागि सरकारको मुख ताकेरै बस्नु परेको छ। उच्च शिक्षाका लागि खर्चिलो हुने र धान्न नसक्ने भएपछि आफ्ना दाई भाइहरू रोजगारीका लागि भारत गएको सुरज कुसुण्डाले बताए। हाल सरुमारानी गाउँपालिकाका 6मा 8 जना बालबालिका अध्ययनरत छन् भने उच्च शिक्षाका लागि भीमा कुसुण्डा मात्रै स्नातक तहमा पुग्न सफल भएकी छन्। आफ्नै बहिनीलाई भाषा संरक्षण अध्ययन तथा उच्च शिक्षाका लागि दाङ पठाइएको छ भने अन्य बालबालिकाको उच्च शिक्षाको भविष्य अन्यलता रहेको सुरजको भनाइ छ। सरुमारानी गाउँपालिकाको उच्च शिक्षा अधिकार क्षेत्र पालिकाको नभएको बताए। उनले कुसुण्डाको भाषा सिप कलाको विकासका लागि वर्षेनी पालिका तथा वडाबाट कार्यक्रम गरिएको जानकारी दिए। लोपोन्मुख जाति कुसुण्डाको सानो संख्यामा भए पनि नेपाली सभ्यता, भाषागत भिन्नता लगायतका दृष्टिकोणले महत्त्वपूर्ण छ। कुसुण्डाको भाषा, हतियार, संस्कारको संरक्षण गरी जीवनस्तर सुधारसँगै अध्ययनको पात्र तथा पर्यटन विकासबाट राज्य लाभ लिन सक्नु पर्दछ। रिपोर्टका लागि प्युठान संवाददाता शशिधर भण्डारी।
ButwalToday.com। साझा विचार, ताजा समाचार।